भान्जा भान्जी के भन्नुपर्छ अरे मैले नानीको के भन्नुपर्छ अरे?
यताबाट भान्जा भान्जी, यताबाट छोराछोरी।
हो, यताबाट चाहिँ भान्जा भान्जी, यताबाट चाहिँ छोरछोरी कहिले खेलाउन पाउँछौँ हामीले?
टिकटक कहाँबाट हुन्छ यार अरू यार, कसैको फेसबुकबाट, कसैको टिकटकबाट।
टिकटकबाट। ओ my God, हामी
हाम्रो टिकटकबाट।
तेरो टिकटकबाट होइन, मेरो कहिले हुने हो टिकटकबाट?
टिकटकबाट।
तिमीलाई भाग्ने आँट, त्यो साहस चाहिँ कहाँबाट आयो भन?
कहाँबाट आयो?
Created by Anish Gautam.
Oh my God, एउटा बाबुआमाको सपना हुन्छ नि त, छोरीको चाहिँ जे जस्तो भए पनि एकदम राम्रैसँग बिहा गरिदिउँ भन्ने कुरा हुन्छ होइन, धुमधामले नै हुन्छ हो।
त्यो सबैमा हुन्छ।
अरे के भयो?
उता पनि हेर्नु जोडी, मेरो साइकल मात्र खाली छ यार। लाइन गयो, लाइन छैन, बत्ती छैन। हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ। अनि लाइन बिनाको दिनमा पनि स्वागत छ हजुरहरूलाई, किनकि 5-5 मिनट 10-10 मिनट जति लाइन काटिरहेको क्या, 10 मिनट आउने आधा घन्टा काटिदिने लाइन, यस्तै गरिरह लाइनले हेर्न सक्नुहुन्छ। बिजोग गराएको क्या आजको दिन त खत्तम गराइरह, टेन्सन पऱ्यो मलाई भन्दा पनि शिशिरलाई। अन्त शिशिर हेर्न, शिशिर टेन्सन भएर यहाँ बिचरा मेरो घर आएर बिचरा रुन मात्र सकेको छैन यो शिशिर।
मलाई किन टेन्सन पर्ने र? मसँग डाटा टेन्सन छैन।
त्यही पनि केही छैन, नरो केटा भनेर सम्झा बुझाइ गरेर राखेको छु यसलाई चाहिँ। सो लाइनले के गरेको यार, त यस्तो चाहिँ गर्न भएन है। 5 मिनट आउँछ त यार, आधा घन्टा काटिदिन्छ लाइन यार, हेर्नु न लाइनै छैन। साथीभाइहरू, आज चाहिँ हाम्रो नयाँ नयाँ बेहुला बेहुली है भेट्न आएका अरे। फर्स्ट टाइम फेरि बिहा गरेपछि, अस्ति बिहा भएको, एक हप्ता भयो बिहा भएको चाहिँ। यहाँ चाहिँ बेहुला, यता चाहिँ बेहुली छिन्। खै त नि हेलो भनेको, यो बेहुलालाई त मैले अस्ति देखाएको थिएँ, यिनलाई चाहिँ मैले फर्स्ट टाइम।
फर्स्ट फर्स्ट टाइम अरे।
तिमी मेरो भ्लगमा फर्स्ट टाइम होइन सायद?
सेकेन्ड टाइम
त्यो घर
कहिले आयो फर्स्ट टाइम?
अस्ति नै घरमा
घरको चिज त
ए उसको म घर गएको थिएँ साँच्ची, एक हप्ता होइन, लगभग भयो 6-7 महिनै भयो बिहा भएको साथीभाइहरू।
बिर्साइ चल्ला
हल्का गफ दिएको फेरि यिनी आइरहेछिन् पहिल्यै। अनि आज चाहिँ भेटघाट कार्यक्रम रे।
नानो
चाहिँ बेहुला बेहुलीलाई घुमाउनको लागि क्रस फायरमा बोकेर अब हिँडेको गोलाघाटतिर है। ओ बेहुला बेहुली, ओ छिटो आऊ न। हेर्नु त लाल जोडीहरू, मुना मदनका जस्ता जोडी। अँ मुना मदन भनिदिएको त ओफो, ए भगवान्, आफूभन्दा सानोले बिहा गरिसके यार। ए कोही छौ भने यसो कमेन्ट गरिदेऊ यार, म नि बिहा गर्न मन लाग्यो, म नि बिहा गर्छु। अनि मलाई नि बिहा गर्न मन लाग्यो।
गर्नु न, म जन्ती जान्छु।
केटी छैनन् के?
कुन केटी मिलाइदिन्छ त?
खोजिदेऊ त नानी एउटा केटी,
कुन खोज्दी मैले?
देखे यो केटी मन पर्यो भनेर देखा, यो केटी मन पर्यो भने देखा, ल मिलाइदिनु ल मेरो।
भाउजू खोजिदेऊ। हजुर
मेरो पनि भयो ल।
हो नि, ल म चाहिँ अब खोज्छु है त एउटा केटी, म नि भेटभेटै।
म साइकल लिएर आउँछु है त।
यो कुन महिना अरे?
यो असार
असार।
असार। असार भनेपछि हो, असारमा बिहा गर्नु मिल्छ?
ठ्याक्कै राम्रो छ, बिहा गर्न मिल्छ। मिल्छ नि।
ल ठिक छ, त्यसो भए असारमा उमे भ्लग्सको बिहा खान आउनु है साथीभाइहरू। ल त्यहाँ चाहिँ बेहुलाले पुरै साइकल रेडी पार्दैछ। ल जाऊँ ल, let's go. आमा धन्न मरिन। ल बस बस बेहुली नानी। चिमिन कताबाट हो घाम लागेको? यस्तो घाम चर्केछ यार है तेरिका।
त्यहाँ गोलाघाट गएर आउँछु।
कहाँ गएर आउँछौ रे?
गोलाघाट
ए गोलाघाट हिँडेका हौ? ओहो हेर्नु त साथीभाइहरू के भयो के यस्तो।
यहाँबाट
यता पनि हेर्नु जोडी, मेरो साइकल मात्र खाली छ यार।
पिच भयो त्यो आज, पिच भयो।
ए हेर्नु त, मेरो साइकल पहाडी नि, पहाडी बस्ने मान्छे चाहियो।
कोही यता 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 कोही आइदिन पर्यो साइकल पछाडि बस्नलाई।
अनि ल कोही हुनुहुन्छ
रिक्वेस्ट प्लिज,
रिक्वेस्ट भए?
I want भाउजू।
अँ ल ठिक छ है। हेर्नु त यहाँ पनि दुईजना जोडी छन् साइकलको, म एक्लै भएँ कि। पहाडी पनि मेरो चाहिँ साइकलको सिट पहाडी बस्ने पनि एउटी लक्षण कि 32 गुणले लक्षण कि एकदम सुन्दरी।
साइकल चलाउन नसकी हिजो सुन्दरी भनेको त बाँदरको बुढी हो।
ए बाँदरको बुढी हो सुन्दरी भनेको। ल भरिपूर्ण अनुशासित है, सबै गुणले भरिपूर्ण भएकी एउटी महारानी चाहियो मलाई।
राम्री भन्नु न।
सो कोही छेउ मेरी हुनेवाली भने चाहिँ कमेन्ट गरिदेऊ।
अब सुन तिम्रो सुन सुन, अब गोलाघाट हिँड्ने हेर होइन, अब त मन पऱ्यो नि भन होइन, यसो हामी छिनो खानु गरौँ ल गएर यसो देखा के तैँले, अब कोही मन पऱ्यो कि परेन त्यसो
अँ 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 पाएको भएको रे केटो, फेरि बिहा गर्दैमा पाएको भइन्छ।
कस्तो मैले पाउने।
खाजा खाना आइसक्यौँ होइन गोलाघाट, हाम्रो सधैँभरिको अड्डै हो यो चाहिँ। अनि अगाडिपट्टि नारायणीको भ्यू हेर्दै सर, अनि यतापट्टि चाहिँ हाम्रो पिकनिक स्पोट्स हो यो चाहिँ है।
सो यहाँ बल खेल्न नि आउँछौँ हामी, हजुरहरूलाई थाहा नै होला। अनि त्यसपछि चाहिँ आज चाहिँ यिनीहरू भर्खर भर्खरको नयाँ नयाँ बेहुला बेहुलीलाई चाहिँ कसरी यिनीहरू चाहिँ लभ म्यारिज हो कि,
नयाँ होइन कि एक वर्ष हुन्ला अब त।
अब एक वर्ष जे होस् 6 महिना त भयो नि त,
8 महिना,
8
कति भयो?
8 महिना
महिना भयो।
8 महिना भएन, 8 महिना भयो। कसरी चाहिँ यिनीहरू भागे, कसरी लभ पऱ्यो, सबै हजुरहरूलाई हामी सुनाउँछौँ है त। आजको कहानी यिनीहरूको मात्र हुनेछ, ल सुनौँ है त। ल अब चाहिँ यिनीहरूको बिहा भएको चाहिँ ठ्याक्कै भयो, कति भयो अरे?
8 मन्थ भयो।
8 महिना जति भयो यिनीहरूको बिहा भएको चाहिँ। अनि कहाँबाट भेट भएको तिमीहरू?
टिकटक कहाँबाट हुन्छ र यार यार।
टिकटकबाट। ओ my God, हामी
कसैको फेसबुकबाट, कसैको टिकटकबाट।
हाम्रो टिकटकबाट।
तेरो टिकटकबाट होइन, मेरो कहिले हुने हो टिकटकबाट?
टिकटकबाट।
यत्रो टिकटक चलाउँछु, एउटा चाहिँ मलाई नि चाहियो है। राम राम, अहिलेसम्म सिङ्गल छु कि। अनि त्यसपछि अब सोधौँ होइन अरू अरू क्वेसनहरू पनि, मलाई सोध्न चाहिँ खासै आउँदैन, त्यही पनि सोध्छु। टिकटकबाट भएन, कसले हो सुरुमा चाहिँ रिक्वेस्ट पठाएको टिकटकमा?
मैले अँ।
तैँले हो? कसरी चाहिँ यो केटीलाई रिक्वेस्ट पठाउँ भनेर के लाएर चाहिँ तैँले रिक्वेस्ट पठाइस् त नि एकै कासी?
अब यसो हेरेँ भिडियो सिडियो हेरेँ, अलि ठिक लाग्यो मान्छे, अब पठाएँ। अब एक्सेप्ट हुन्न जस्तो लाग्थ्यो, लास्टमा एक्सेप्ट भयो। भएपछि अनि अब यसो लाइक कमेन्ट गरिदिन भने, त्यसपछि बोलचाल सुरु भयो।
ए तैँले चाहिँ नानीलाई चाहिँ लाइक कमेन्ट गरिदिन भनिस्, अनि त्यसपछि सुरु भयो।
अँ अँ
अनि तैँले सुरु म्यासेज चाहिँ नानीलाई चाहिँ के भनेर गर्थेस्? तैँले गरिस् होइन सुरु म्यासेज के भनेर?
अँ कि मैले त्यही त मेरो भिडियोमा सबै भिडियोमा लाइक
ए
मेरो सबै भिडियोमा लाइक कमेन्ट गरिदियो
कमेन्ट गरिदेऊ न भने।
ए ए फर्स्टचोटि भनेपछि
है भनेर।
अँ अँ त्यसपछि लाइक कमेन्ट आयो, अब thank you भन्यो।
लाइक कमेन्ट गर्न भनेको थिइस् तैँले नानीलाई। ए लाइक कमेन्ट आयो। अँ
अनि भनेपछि अब त्यसपछि अब घर कता के यताउता अब बोलचाल भयो।
अँ
अनि अलिकति बोलियो, फेरि अलिकति बोल्दै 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 बढाउँदै गइयो।
अनि बेस्ट फ्रेन्ड भइयो।
त्यसपछि हामी अनि बेस्ट फ्रेन्ड भइयो, साथी भयो।
ए त्यसपछि अँ
साथी भएपछि बिस्तारै बिस्तारै अब रिलेसनमा बस्यो।
ए कसरी अगाडि बढ्यौ त नि तिमीहरू, हामी अब रिलेसनमा बस्न पर्छ है भनेर चाहिँ?
त्यो त बोल्दै गएपछि अटोमेटिकै बस्छ कि
ए
हाम्रो त
केटो, कसरी बस्छ बस्छ।
अटोमेटिकै भयो। म
I love you propose नगरिकन हाम्रो लभ परेको।
पर्पोज गर्दै गरेन?
अह अह
ए अहिलेसम्म पनि पर्पोज भएको छैन कि भयो?
त्यो भइसक्यो नि, कतिचोटि
त्यो त भइसक्यो नि अब त, पर्व त
पर्पोज चाहिँ
भइसक्यो त्यो त, कतिचोटि भइसक्यो, कतिचोटि भइसक्यो
नहुनु त।
ए त्यसपछि चाहिँ भयो होइन, रिलेसनमा बसेपछि चाहिँ पर्पोज भयो
नि।
अँ
त्यसपछि भनौँ। ए भनेपछि कति महिना कति दिन हो क्या उनीहरूको त, कति दिन रिलेसनमा बसेर बिहा भएको अरे?
हामी 41।
41 दिन।
41 दिन रिलेसनमा बसेर नि बिहा हुन्छ साथीभाइहरू, हेर्नुहोस्। हाम्रो रामाराम 3 वर्ष बसेर नि हुन्न। भाग्ने सुर चाहिँ कहाँबाट आयो साँच्ची?
भाग्ने सुर अब समयले त्यस्तै लिएर आयो, परिवर्तन त्यस्तै लिएर आयो अरे होइन। अब
अनि यो मान्छे साथीभाइहरू यति सोझो मान्छे हो नि, कसम केटाहरू नि, हामीले भन्थ्यौँ कि होइन, के भन्छ अरे, ओइ केटीसँग बोल्न भन्दाखेरि नबोल्ने मान्छे हो कि, यति सोझो मान्छे हो। रामाराम यसले भगायो भन्ने मैले जब समाचार सुनेँ नि, मैले विश्वासै गरेको थिइनँ कि, मैले मात्र होइन अरू कोही पनि हाम्रो साथीहरूमा कोही पनि विश्वास गरेको थिएन कि अनिसले केटी भगायो भन्ने, हो कि नै?
त्यो त विश्वास गरेको थिएनन्, मैले थाहा पाएको थिएँ।
म चाहिँ देवचुली नै थिएँ यसले केटी भगाउने बेला, उसलाई नानीलाई भगाउने बेलामा चाहिँ म देवचुली थिएँ खासमा चाहिँ। अनि उसले चाहिँ मलाई फोन गराएको थियो, मेरो फेरि नेटवर्क फेरि देवचुलीमा नेटवर्क टिप्दैन नि त। अनि यसले फोन गरेको थियो, फोन गर्ने बेला मैले चाहिँ उठाउन पाइनँ कि, यसले चाहिँ भगाइसकेको रहेछ। अनि त्यसपछि भगाउन चाहिँ कहाँ गएछ? नानीकै घर गएको?
अँ नानी घर बाइक लिएर गएको हो। अनि त्यसपछि नानीले अनि बाहिर बाटोमा के यता चोकसम्म चाहिँ आएको थिएँ, आएपछि अनि बाइकमा हालिदियो, त्यसपछि
बाइकमा। अनि नानी तिमीलाई भाग्ने आँट त्यो साहस चाहिँ कहाँबाट आयो भन?
कहाँबाट आयो?
क्रेडिट बाई अनिस गौतम।
ओ my God, भनेपछि त्यत्तिको हिम्मत आयो भाग्ने। अनि घर ओ my God, interview लेख्दा लेख्दै चाहिँ हाम्रो खाजा पनि आइपुग्यो।
प्यार किया तो डरना क्या।
सो बिचमै चाहिँ मैले इन्टरभ्यू रोकेँ होइन, यसपछिको चाहिँ हामी खाजा खाइसकेपछि आउँछ है, अरू पनि धेरै क्वेसनहरू सोध्न छ नानीहरूलाई। सो हाम्रो चाहिँ यहाँ चाहिँ ओ बफ मोमो हो नानी? ए
राम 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 बफ हो गया।
राम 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 राम, कानसम्म त्यहीँ बफ त जिन्दगी खाइन्न फेरि।
राम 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 राम।
सो अब चाहिँ हामीले चाहिँ खाजा पनि खाइसक्यौँ है, अब चाहिँ त्यहीँबाट कन्टिन्यू गर्छौँ। अनि त बाइक लिएर गइस होइन भगाउनलाई, अनि त्यसपछि के भयो भन्दैन त
अँ अब भगाएर अब लैसकेपछि अब त्यहाँ महोत्सव भइरहेको थियो, त्यो चितवन महोत्सव हो कि यता गैँडाकोट पारी यता भइरहेको थिएन, गैँडाकोटतिर भएको थियो।
मौसममा? ए त्यहाँ ए गैँडाकोट
अँ गैँडाकोटतिर भएको थियो। अनि त्यसपछि मैले यसलाई भन्थेँ पहिले यस्तो महोत्सव छ, अब यहाँ कोही न कोही त भेट हुन सक्छ त्यहाँ दिदीहरू कोही न कोही, नत्र बेलुकामा सधैँ प्रायः जस्तो बेलुकामै आउँछ नि त नजिकको मान्छे त हेर्न। अनि त्यसपछि यसलाई भनेको थिएँ मैले, भनेपछि अनि हामी ठ्याक्क झरेर बाइकबाट झरेर उस गर्थ्यौँ के, अब एकजना पनि थियो मान्छे त म लिँदिनँ होइन, तोक्दिनँ लाइभमा ए उसमा के भिडियोमा।
भिडियोमा ए मतलब भगाउन जाने बेलामा एकजना तसँग अझै एकजना चाहिँ साथ दिएको थिएँ, तर नाम चाहिँ यहाँ नलेख्ने।
अनि अँ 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 त्यसपछि अनि झऱ्यौँ हामी, झरेर पारी गयौँ क्या, त्यहाँ तिनजना त चेकिङ हुन्छ नि त।
ए ठिक छ। ओ
अनि त्यही भएर त्यहाँ झरेपछि अनि ट्याक्क दिदी भिनाजुसित भेट भयो।
तेरो दिदी भेनासँग भेट भयो अकस्मात, संयोगले भेट भयो।
अकस्मात भेट भयो। अँ।
ल हेर्नुहोस् है, केटी भगाउने बेलामा दिदीसँग भेट भयो बिच बाटोमा, ट्विस्ट आउँदैछ यहाँ। अनि
त्यसपछि अनि भेट भएपछि अब जे भने अब एउटा केटी मान्छे भाइ अनि एउटा केटी मान्छेले रातिको बेला हिँडेपछि अब के अब नराम्रो कुराहरू आउँछ नि त, धेरै कुराहरू सोध्छन्, अब दिदीहरूले सोध्नुहुन्छ, अब जे हो त्यही भनिदिनु पऱ्यो।
न हो हो हो
अनि त्यही भएर म सबै भनिदिएँ दिदीलाई। भनेपछि अनि कहाँ लिएर जान्छ यताउता भन्नुभएको थियो, अब कता हुन्छ भने। त्यसपछि अब म सिधै फेरि पारिपट्टि बाइकमा चढेँ। बाइक चढेपछि यता उसके पोखरा बस चढाएर गएको, त्यहाँ बस नलाउँदैछ। अनि यता के यता त्यो जङ्गल के रामनगरै के भन्छ नि त्यो देव देव के अरे उस भन्दा के अरे देवघाट,
रामनगर हो, उसके देवघाट जाने बाटो।
देवघाट जाने बाटो।
देवघाट जाने उसमा गएको, त्यहाँ नाइट बसहरू आउनु रहेछ। अनि लगभग 1-1.5 घन्टा बसेपछि कुरेपछि आउँदै आएन उता पोखरा जाने। त्यसपछि काठमाडौँको मात्र आयो कि पोखराको आउँदै आएन। अनि त्यसपछि दमौलीसम्म जाने भनेर बस आयो, बस आएपछि दमौलीसम्म गयौँ। दमौली गएपछि त्यो दिन दमौली उहीँ बस्यौँ। अनि बसेपछि अनि त्यसको भोलिपल्ट पोखरा गइयो, पोखराबाट पर्वततिर गइयो, उतै बसियो। अनि अब यता घरतिर कुरा भयो, आइयो, अब बिहे गरिदियो।
अनि नानीलाई सोधेँ मैले, नानी तिमीलाई चाहिँ डर लाग्यो कि नै भाग्ने बेलामा?
नै नै।
डर लागेन?
अह।
अलिकति पनि डर लागेन भाग्ने बेलामा?
अह। अह।
तँलाई कतिको डर लाग्यो?
त्यस्तो हुँदा चाहिँ के जब मनले भाग्छु भन्ने भएपछि तर त्यो आँट चाहिँ आउनु रहेछ नि, तर कतै कतै डर त हुन्छ। म जाने बेलासम्म यसलाई नभगाउने बेलासम्म म डरै डरले गएको, फेरि म डरै डरले गएको म।
जब भगाइस्, जब ऊ नानीलाई भेटिस्, त्यसपछि छुट्टै आँट आयो।
अँ।
केही भन्छन् नि, आफ्नो पहाडी आफ्नो आफ्नो श्रीमतीको साथ भयो भने चाहिँ जे कुरा नि गर्न सकिन्छ है भन्ने एउटा उदाहरण भाग्ने बेलामा त्यो भयो। यो जाने बेलामा चाहिँ डराउँदै गएको थियो, जब नानीलाई भेट्यो त्यसपछि चाहिँ डर सर हरायो तेरो, होइन? अनि नानी घरबाट भाग्ने बेलामा चाहिँ को को हुनुहुन्थ्यो घरमा?
कोही पनि हुनुहुन्थेन।
कोही पनि थिएन घरमा, एक्लै?
अह। अँ।
बाबा मम्मी कता जानुभएको थियो?
अब बाबा त विदेशै हुनुहुन्छ क्या मेरो, मम्मी हुनुहुन्थ्यो घरमा। त्यही पनि राति अब डुल्न जाने नि त, अब जानुभएको थियो त्यति बेलै, अनि भागिदिनु पनि।
ठिक छ। भनेपछि अनि त्यसपछि मतलब उसँग भाग्ने चाहिँ त्यो हुन्छ नि, ल है ऊ चाहिँ मेरो लागि पर्फेक्ट छ है भन्ने त्यो सोच हुन्छ नि, त्यो चाहिँ कसरी आयो? मतलब एक्कासी होइन, को को अन्जान केटा भागेर गइसकेपछि भोलि बिहान उसको घर के कस्तो होला होइन, उसँग जीवन कटाउन सकेला नसकेला, ऊ केटो कस्तो छ भन्ने टाइपको चाहिँ कसरी बुझ्यौ तिमीले चाहिँ? मतलब
अब बोल्दै बोल्दै हेर्नु त अब कोही मान्छेले अब आफ्नो के पुरानो त्यो लाइफको कुराहरू सेयर गर्दैन नि यस्तै। उसले मलाई सबै सेयर गर्यो कि लभ पर्नभन्दा अगाडि जब हामी बेस्ट फ्रेन्ड भयौँ नि, त्यहीबाट उसले उसको पास्टहरू सबै कुरा मसँग सेयर गरिभएको थियो कि।
हजुर।
त्यसपछि यो मान्छे मेरो लागि पर्फेक्ट हो भन्ने भयो। त्यसपछि म बिहे गर्छु जसरी नि यही केटासँग गर्छु भनेर नि भागेको।
भनेपछि अहिले बिहा भयो, घर उसको घरतिरबाट चाहिँ स्वीकार्नु भयो, तिम्रो घरतिरको के छ?
हजुर। मेरो घरतिरको स्वीकार्नु भयो, तर टिका फुका छैन।
ए टिका चाहिँ अहिलेसम्म फुकाएन है?
जुठा पर्नु भयो उतातिर।
ए नहल्ला न, यो हल्ला
खुट्टा हल्लाउने बानी।
फेरि गाह्रो छ साथीभाइहरू, क्यामेरा त्यहाँ अड्काएर बोलिराखौँ है अहिले चाहिँ। अनि भनेपछि अनिसको घरतिर चाहिँ स्वीकार्नु भयो, उतातिरबाट चाहिँ पुरै घर भित्राइसक्नु भयो त्यही दिन होइन, 2-4 दिनपछि बोलाएरै घर भित्राइसक्नु भएको थियो। उसको भित्राउने बेलामा म पनि गएको थिएँ। ऊ नानीको घरतिरबाट चाहिँ बोलचाल चाहिँ हुन्छ, तर गएको चाहिँ छैन।
गएको चाहिँ छैन।
अब चाहिँ टिका फुकाउने के छ?
टिका फुकाउने कुरो छ दाइ, अब खै खै भन्नेमा अड्केको म पनि।
ए खै भनेपछि मम्मीसँग बोलचाल हुन्छ कि नै?
अब मम्मीसँग चाहिँ हुन्छ,
हुन्छ। अरू बा
ड्याडीसँग भएन, अरू सबैसँग भयो।
ए ड्याडीहरूसँग चाहिँ भएको छैन। अनि घरमा चाहिँ को को छौ तिमी? दाइ, दिदी, बहिनी?
म मात्रै हो।
एक्लै छोरी हो तिमी? ए घरकै एक्लै छोरी? गल्ती चाहिँ गरेको है तिमीले नि, मैले भने, किनकि एउटा बाबाआमाको सपना हुन्छ नि त, छोरीको चाहिँ जे जस्तो भए पनि एकदम राम्रैसँग बिहा गरिदिउँ भन्ने कुरा हुन्छ होइन, धुमधामले नै हुन्छ हो, त्यो सबैमा हुन्छ।
त्यो सबैमा हुन्छ अब।
तर तिमी चाहिँ एक्कासी भाग्यौ, त्यो चाहिँ एउटा चाहिँ झन् त्यही माथि एउटी छोरी हो, त्यो चाहिँ होइन तिम्रो मम्मी बाबालाई त्यो लाग्नु, तिमीसँग नबोल्नु एउटा स्वाभाविक कुरा हो।
हो।
तर आफ्नो छोरी छोराछोरीप्रति 2-4 दिन बोल्नुहुन्न, त्यो एउटा मनमा चाहिँ लागेको हुन्छ नि त, यत्रो महिनासम्म यत्रो हो सबैमा हुन्छ।
त्यो त अब सबैमा हुन्छ नि त्यो त।
किनकि छोरी यसरी भाग्यो, हामीलाई थाहै नदिकन, कत्रो सपना थियो छोरीको यस यसरी धुमधामसँग यो, किनकि उसले पनि एकचोटि गएर कुरा गरेर होइन, तिमीहरू दुइटैले कुरा राखेर चाहिँ भोलि बिहान बिहा गरिदिउँ, उहीसँग भयो नि बिहा गरिदिउँ भन्ने एउटा सोच हुन्थ्यो नि त आफ्नो बाबुआमाको चाहिँ, त्यो चाहिँ गर्न नपाउने। तर आमाको मन हो, छिटै पग्लिन्छ, कुरा चाहिँ भइसक्यो होइन।
कुरा चाहिँ
राम्रैसँग बोल्नुभयो, रुनुभयो कि नै फर्स्ट टाइम बोल्दाखेरि?
फर्स्ट टाइम बोल्दा रुनु भयो त्यो, म पनि रोएको।
कस्तो क्वेसन यो एउटा इन्टरभ्यू लिने छ नि त ऋषि धमला हो।
होइन होइन होइन
उमे भ्लग अर्को उमे भ्लगको अर्को रूप भनेको ऋषि धमला, यति कुरा बुझ्नु है।
होइन होइन, छोरीको बिहा भएपछि कति समयपछि मम्मीसँग कुरा भयो
यही महिनामा होइन मम्मीसँग कुरा भएको
के
भनेपछि 5 महिनापछि मम्मी,
5 नै 7-8 महिना पछि।
7-8 महिनापछि आफ्नो छोरीसँग फर्स्ट टाइम कुरा हुँदा त दुइटै भावुक हुनुभयो, त्यो कुरा ठिकै छ है। आफ्नो मम्मीसँग 7 महिनापछि कुरा हुँदाखेरि आमामा त्यो त म पनि कल्पना गर्न सक्दिनँ है, त्यो आफू कल्पनाभन्दा बाहिरको कुरा हो। सो अब चाहिँ राम्रै चल्दैछ होइन जिन्दगी। अब दुइटैको घरतिरबाट चाहिँ स्वीकार चाहिँ गरिसक्नु भयो, अब टिका फुकाउने कुरा छ, त्यो अब चाहिँ राम्रै जाओस्। अनि हामीले चाहिँ भान्जा भान्जी के भन्नुपर्छ अरे मैले नानीको के भन्नुपर्छ अरे?
यताबाट भान्जा भान्जी, यताबाट छोराछोरी।
हो, यताबाट चाहिँ भान्जा भान्जी, यताबाट चाहिँ छोरछोरी कहिले खेलाउन पाउँछौँ हामीले भनिदिउँ
कस्तो कुरा गर्छ यार यसले। यो त यो उसले त्यो ऋषि धमलाले सोध्ने जस्तो क्वेसन भयो कि यो इन्टरभ्यूमा।
हो कि नै भन्नु त? अब त खेलाउनु त पाउन पऱ्यो के अरे, अब बिहा भएपछि त त्यो त हाम्रो हक हो नि त भन्न पाउने।
नो भन्न चाहिँ पाइयो।
पाइस पाइस तर त पाइस के
ल अब कहिले हो, कति समयपछि पाइएला
होला नि बिस्तारै, अब किन आत्तिनु छ र अहिले।
भनेपछि यति समयपछि भन्ने छैन।
छैन
ल ठिक छ।
यति कस्तो
छैन छैन भन्ने कि सिधै छैन
कस्तो सोध्छ यार नि।
यो साथीभाइहरू मेरो फर्स्ट इन्टरभ्यू हो है, साँच्चै भन्नु
छैन, त्यो चाहिँ छैन।
मेरो इन्टरभ्यू हजुरलाई कस्तो लागिरह है? ल यस्तै चल्दैछ आज लगभग उनीहरूको चाहिँ लगभग 7 महिना 8 महिना भयो बिहा भएको पनि है। 41 दिनको रिलेसन आज 8 महिनासम्म राम्रै चलिरह, जिन्दगीभर राम्रै चलोस्, हाम्रो यही शुभकामना छ है। यति भन्दै आजको लागि यहीँ बिदा माग्छु अथवा दिउँसो के हुन्छ हेर्दै जाऊँ है त। ल साथीभाइहरू,
सबजनाले उमे भ्लगलाई सपोर्ट गरौँ, सब्सक्राइब गरौँ, लाइक कमेन्ट सेयर गरौँ होइन।
के भन्न छ नानी दाईको भ्लगलाई?
जियोस्
मेरो भाउजूले नि यो भिडियो हेरिदिनुहोस् त, म यही भन्न चाहन्छु।
अनि छिटै आइदिनुहोस्।
अनि चाँडै आइदिनुहोस् मलाई नन्द।
यसो अब उमे भ्लगलाई मनपर्ने कोही केटी हुनुहुन्छ भने तल हामीलाई आइडी मेन्सन गर है,
यसो होइन, मलाई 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 मेसेज गर्नु होला।
मेन्सन गरेको हुन्छ त्यहाँ, के अरे मेसेज, डाइरेक्ट मेसेज गर्नु त्यहाँ म भनेर, अनि यता कुरो गरिदिउँला।
ल ठिक छ है त। ल मेरो
अबको मङ्सिरमा चाहिँ हाम्रो दिपक दाईको बिहे खान पाइयोस् है।
ओहो हो हो हो, ल यति गरिदिउँ त, ल यति गरिदिउँ है।
अनि त्यसपछि हामी पनि यही सेम इन्टरभ्यू अनि योसित सोध्छौँ हामीले।
हामीले भदा भदै नि कहिले पाउने भन्दै।
स्योर म इन्टरभ्यू दिन तयार छु है। ल ल है त।
ल ल
ल साथीभाइहरू, हामी खाजासाजा खाएर पनि इन्टरभ्यू लिएर पनि ठ्याक्क अब दुईजना लाल जोडीलाई चाहिँ यसो घुमाइदिउँ हाम्रो गोलाघाट होइन। नानी तिम्रो फर्स्ट टाइम कि second time Golaghat? Second time होइन। कस्तो छ गोलाघाट? राम्रो लाग्यो नि? ठिक छ।
अब म त जन्मेको हुर्केको यही ठाउँ हो।
यो चाहिँ यहीँ जन्मेको हुर्केको, तर अहिले चाहिँ मेरै घर साइडमा उसको घर चाहिँ, तर धेरै भएको छैन, त्यही 5-6 वर्ष भयो होला नि गएको तिमीहरू। कति वर्ष भयो?
5 वर्ष भयो।
5 वर्ष भयो। यो चाहिँ अहिले हालसाल चाहिँ गौरीगञ्ज बस्छ। सो अब हाम्रो गोलाघाट सर र हेरिदिउँ एकचोटि भ्यू। अनि फोटो खिच्नेले क्या नानीले फेरि ए दाइ फोटो खिच्नै पाएन। एकचोटि मैले खिच्दा थिएँ कि यही ठाउँमा, त्यहाँपछि फोटो खिचेनन् रे कि यिनीहरूले। फोटो खिच्ने मान्छे नपाएर हो कि
त्यही हो।
के
त्यही हो। ए भगवान्, मलाई राखा हो कि बरु फोटो खिच्ने मान्छे हुन्छ।
बस यार गेटो यार, बस
तलब दिए मलाई एक महिनाको, धेरै नि पर्दैन,
कति लिन्छ कति लिन्छ?
अब बहिनीसँग धेरै लिने कुरो भयो।
धेरै लिँदिनँ बहिनीसँग, त्यही महिनाको 15-20 हजार त्यही हुन्छ।
ए भइहाल्छ नि।
अनि फोटो खिचेर हामीलाई पैसा चाहिँ कहाँबाट आउँछ? हामीलाई चाहिँ पैसा चाहिँ कहाँबाट आउँछ?
फोटो खिच्ने अनि इन्स्टातिर हाल्ने, टिकटकतिर हाल्ने, युट्युबतिर हाल्ने, फोटो भाइरल हुन्छ। मैले खिचिदिएको भनेपछि उमे भ्लग्सले फोटो खिचिदियो भनेपछि कति भाइरल हुन्छ
ए
वाउ।
सोचा हो एकचोटि भने हालिदिने अनि पैसा आउँछ।
त्यो चाहिँ गर्दैन।
ल हजुरहरूलाई सिधा दोबानै गएपछि सो साथीभाइहरू देप्चुली ए के बोले के बोले म। सो दोभान पनि आइपुग्यो है, तर नारायणी यो यतापट्टिको भयो नारायणी, यतापट्टि उताबाट बगिरहेको अहिले चाहिँ खासै ठुलो ठुलै त ठुलै छ, तर यहाँसम्म चाहिँ आइपुगेको छैन। तर केही दिनमा आइपुग्छ यहाँसम्म पनि, यहाँसम्म आउन पनि सकिन्न कि केही दिनपछि सबै भरिन्छ कि यो एरिया छ नि सब भरिन्छ कि नारायणीले। अनि यताबाट चाहिँ राप्ती आइरह है, यो चाहिँ राप्ती भयो। आमा खतरा बढ्यो है राप्ती पनि, राप्ती पनि बबाल बढेर रहेछ। अनि हाम्रो नारायणी र राप्तीको के भन्छ
कम्बिनेसन
सङ्गम हो होइन?
अँ।
मिलन मिलन।
सङ्गम भनेको मिलन हो, मिलन भएर चाहिँ हाम्रो उता जान्छ है, के अरे त्रिवेणी होइन, सायद त्रिवेणी, त्रिवेणी जान्छ है त, यता त्रिवेणी जान्छ।
अँ।
सो हेरिदिउँ, यो राप्ती भयो, यतापट्टि नारायणी, यो चाहिँ हाम्रो दोभान भयो। टक्क बिच दोभानमा दुई लाल जोडी, भर्खर भर्खर बिहा भएका जोडीहरू सर भ्यू हेर्दै। ल अब म चाहिँ यतैतिर बिदा माग्छु हजुरहरूलाई। थोरै थोरै पानी पनि परिरह है। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि कमेन्ट गरिदिनु होला यो लाल जोडीहरूको कस्तो लाग्यो हजुरहरूलाई लभ स्टोरी है त साथीभाइहरू। ल यति भन्दै आजको लागि टाटा बाई बाई होइन त,
बाई बाई। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु है सबैले।
ल त।